साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज के हो भने बीपी राजमार्ग नेपाल थोकको साइडमा काम कति भएको छ र कसरी काम भइरहेको छ भन्ने सन्दर्भको साथ म उपस्थित भएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, साथै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। भुलेर पनि प्रतिक्रियालाई दिन नछुटाउनुहोला। एकजना साथीले भन्नुहुन्थ्यो हिँडेर किन नदेखाएको बीपी राजमार्ग भनेर मलाई भन्नुभएको थियो। अब म देखाउने छौँ, भिडियोतिर लागौँ। साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि नयाँ अपडेटका साथ म फेरि यो भिडियोलाई अगाडि बढाएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिजो अस्ति एकजना साथीले प्रतिक्रिया दिनुभएको थियो, उहाँले भनेको पनि ठिकै हो। र अहिले बीपी राजमार्ग कसरी बन्दैछ, फटाफट एकदम काम छिटो छरितो एकदम मजबुत तरिकाले बनाएको रहेछ। यसरी एकदम फास्ट काम भइरहेको छ, ढलान पनि यहाँ भइरहेको छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। हेर्नुहोस् आज हजुरहरूलाई यो बीपी राजमार्ग अर्थात् नेपाल थोक प्रहरी चौकी चेकपोस्टभन्दा केही अगाडिको दृश्य देखाएको छौँ। यसरी मजबुत तरिकाले बनाएको रहेछ। हिजो अस्ति हजुरहरूलाई मैले देखाएको थिएँ। उक्त यो क्षेत्रमा चाहिँ हिजो अस्ति ढलान भएको थिएन, अहिले ढलान लगभग लगभग हामीभन्दा धेरै अग्लो भइसकेको रहेछ। हिजो अस्ति यही आधारमा यही जमिनको उसमा थियो, लेभलमा थियो, अहिले फेरि यसरी उठिएको रहेछ। एकदम फास्ट पनि भइरहेको रहेछ काम। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नछुटाउनुहोला। ल हेर्नुहोस्, बीपी राजमार्ग एकदम मजबुत तरिकाले बनाएको छ। हिजो अस्ति हजुरहरूलाई मैले योभन्दा अगाडिको भिडियो देखाउँदाखेरि यो ढलान चाहिँ थिएन है दर्शकबिनहरू। यसरी हेर्नुहोस् त, अघि मैले देखाएको थियो तल यो भुइँ बराबर थियो। उक्त यो क्षेत्रमा चाहिँ अहिले यति उठिसकेको रहेछ। यो चाहिँ विशेष गरी असारको 15 भन्दा उता अर्थात् 25-30 गतेभन्दा यतापट्टि चाहिँ यही माथितिर बगरतिर नपठाइकन तपाईँको यहीँनिर यही बीपी आयो पुरानो एरियामै पठाउने भनेको छ यहाँको कन्ट्र्याक्टरले। साथीहरू आजको भिडियो यही हो। साथै हजुरहरूले मलाई एकजना साथीले भन्नुहुन्थ्यो हिँडेर देखाउनु न सक्नुहुन्न कि क्या हो भनेर कमेन्ट पनि गर्नुभएको थियो, प्रतिक्रिया पनि दिनुभएको थियो। हुन त मैले माइन्ड गरेको छैन साथी। आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूको सल्लाह सुझाव र आगामी दिनमा झन् योभन्दा राम्रो भिडियो बनाएर देखाउनेछौँ। हजुरहरूको प्रतिक्रियाले नै म भिडियोलाई एकदम झन् झन् राम्रो गरेर जानेछौँ। यसरी ढलान भइसकेको रहेछ, भइसकेको यहाँ हिजो अस्ति यही जमिनको लेभल थियो भने अहिले चाहिँ तपाईँको धेरै उठिसकेको रहेछ, लगभग लगभग 7-8 फिट चाहिँ उठिसकेको रहेछ। दर्शकबिनहरू यही हो बीपी राजमार्ग। धेरै लामो हुनेछ भिडियो, भिडियो लामो भयो भनेर ऊ नगर्नुहोला, माइन्ड नगर्नुहोला, किनभनेदेखि हरेक क्षेत्रको बीपी राजमार्ग धेरै लामो छ। कहाँ कहाँ के के काम भइरहेको छ त्यो पनि देखाउन पर्यो। दर्शकबिनहरू यहाँ एकदम काम पनि भइरहेको छ। यहाँ बीपी राजमार्ग एकदम छिटो छरितो तरिकाले। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। ल काम ठाउँ ठाउँमा भइरहेको रहेछ, फर्म पनि ठोकिरहेको छ, अगाडि अगाडि फर्म र पछाडि पछाडि ढलान भइरहेको रहेछ। दर्शकबिनहरू यसरी ल हेर्नुहोस् त, ल यो माथि काम भइरहेको रहेछ। ल यहाँनिर नेपालीहरू होइन, यो बङ्गालीहरू भन्छन्। दर्शकबिनहरू यही हो बीपी राजमार्गको काम। ल दर्शकबिनहरू ल एकदम काम तीव्र गतिमा भइरहेको रहेछ। दर्शकबिनहरू यही हो कामको। साथीहरू आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अब हिजो अस्ति नै हजुरहरूको गुनासोलाई समेटेर मैले यो भिडियो लिएर आउनेछौँ। यो भिडियो चाहिँ कस्तो छ के छ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नछुटाउनुहोला।
साथीहरू ल हेर्नुहोस्, यही हो साथीहरू, यसरी काम चाहिँ भइरहेको रहेछ। यसरी ल हेर्नुहोस् है, बिपी राजमार्गको एकदम तीव्र गतिमा काम भइरहेको रहेछ है। फेरि कुनै ठाउँमा फर्मा ठोक्दैछ, कुनै ठाउँमा तपाईँको काम फटाफट अगाडि अगाडि फर्मा तयार गर्ने र पछि पछि काम ढलान हुने काम चाहिँ तीव्र गतिमा भइरहेको रहेछ। दर्शकबिनहरू, आजको भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर गर्नुहोला। भिडियो लामो हुनेछ भनेर नआत्तिनुहोला। यो नेपाल थोक झोलुङ्गे पुलभन्दा केही अगाडिको दृश्य हो यो। यसरी यी हेर्नुहोस् त, यहाँनिर फर्मा ठोक्दै ढलान गर्दै एकदम गरेको रहेछ। अगाडि अगाडि फर्मा ठोक्ने, पछाडि पछाडि चाहिँ तपाईँको ढलान गर्ने एकदम तीव्र गतिमा भइरहेको रहेछ। असारको 15 भन्दा उता र तपाईँको 25 भन्दा यतापट्टि चाहिँ यो बिपी राजमार्गमा काम माथितिर यही लेभलमा गाडी पठाउने यो माथिल्लो लेभलमा भनेर कुरो गर्नुभएको थियो। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला। हेर्नुहोस् है, यहाँ फटाफट काम भइरहेको रहेछ दर्शकबिनहरू। ल हेर्नुहोस्, यहाँ ऊ यस्तो गरी मेसिनले एकदम खतरा तरिकाले बनाएको रहेछ। यहाँनिर चाहिँ अगाडि अगाडि फर्मा, पछाडि पछाडि चाहिँ तपाईँको काम भइरहेको रहेछ। ल यहाँ फर्मा ठोक्दैछ, यहाँनिर फेरि यहाँ माल हाल्छ होला यसरी मेसिनले। ल हेर्नुहोस् त, ल त्यहाँबाट माल घोलेर हालिरहेको छ। आवाज पनि, मेसिनको आवाज पनि सुनेको होला हजुरहरूले। ल यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला दर्शकबिनहरू। ल यो माथितिर चाहिँ अगाडि अगाडि फर्मा, पछाडि पछाडि चाहिँ तपाईँको यसरी माल ढलान भइरहेको रहेछ दर्शकबिनहरू। यसरी ल हेर्नु, यहाँ फर्मा तयार गर्दैछ, यहाँनिर अहिले ढलान गर्छ होला यसरी मिसिनले, यही मिसिनले। ल हेर्नुहोस्, यहाँ यसरी मिसिनले हालिरहेको छ होला, हेर्नु होला, यी यसरी भइरहेको रहेछ। दर्शकबिनहरू, आजको भिडियो लामो भयो भनेर नआत्तिनु होला, साथै लाइक कमेन्ट सेयर पनि गरौँ होला। ल हेर्नुहोस्, ल एकदम फास्ट यहाँनिर यी फर्मा तयार भइसकेको छ। अब त्यो मिसिन आएर, त्यो माथिको मिसिन आएर यहाँनिर माल सिमेन्टी बालुवा घोलेको हाल्नेछ। यसरी एक स्पेस छोड्दै यहाँनिर ढलान गर्दै गर्दो रहेछ। हेर्नुहोस्, यहाँ फेरि पछि गर्ने होला दर्शकबिनहरू। अगाडि फर्मा ठोक्दैछ मिस्त्रीहरू। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।